मेरो हातमा यो डिग्रीको पेपर पनि आइसक्यो है, अनि मेरो जिपिए पनि राम्रो आएको छ, तर यो चाहिँ एकदम कम्प्लिटली वेस्ट हो यदि मसँग रिलेभेन्ट स्किल्स छैन भने। Many students in Nepal studying tech in bachelors, they are like completely blank. के सिक्ने र कुन स्किल्स उनीहरूको लागि रिलेभेन्ट हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा नै हुँदैन क्या। आफ्टर कम्प्लिटिङ डिग्री कतिपयले त बल्ल अब म स्किल्समा फोकस गर्नुपर्छ होला भन्ने प्रब्लम पनि छ। अब कलेज मात्र गएर हुँदैन है, हामीले रिलिभेन्ट स्किल्स सिक्नु पनि पर्छ। यो टेक फिल्ड हो। Let's learn एसियाले हजुरलाई प्रोपर कन्सल्टिङ गरेर मार्केटको डिमान्ड अनुसार चाहिँ हजुरलाई के स्किल्स चाहिँ रिलिभेन्ट हुनसक्छ भन्ने कुरा आइडिया दिएर त्यही अनुसारको ट्रेनिङ प्रोभाइड गर्दै आइरहेको छ। हजुरले प्रि डिसाइड गर्नु भएको छ भने पनि डिफ्रेन्ट IT courses जस्तो कि web development, mobile application development, अझ स्पेसिफिक पाइथन प्रोग्रामिङ, अझ specific AI and machine learning, यस्तो खालको कोर्सेसहरू पनि let's learn एसियाले स्टुडेन्टहरूलाई सिकाउँदै आइरहेको छ है। यो कोर्स सकिसकेपछि सर्टिफिकेट त पाउनुहुन्छ, तर एउटा प्लस पोइन्ट भनेको के हो भन्दाखेरि let's learn एसियाको आफ्नै IT department छ र उहाँहरूले डिफ्रेन्ट नेसनल इन्टरनेसनल प्रोजेक्टहरू गरिराख्नु भएको छ। हजुरले कोर्स प्रोपरली कम्प्लिट गर्नुभयो, असाइन गरेको असाइनमेन्ट्सहरू कम्प्लिट गर्नुभयो र हजुरसँग रिलिभेन्ट स्किल्स त्यतिखेरसम्म डेभलप भयो भने उहाँहरूले हजुरलाई in house internship and junior level positions पनि अफर गर्न सक्नुहुन्छ है। हजुर चाहिँ स्टुडेन्ट हो भने हजुरको लागि चाहिँ कुन स्किल रिलेभेन्ट हुनसक्छ राम्रोसँग कन्सल्टिङ लिएर एउटा कोर्समा इनरोल भएको राम्रो है त। जनवरीको एन्डसम्म चाहिँ 10% अफ चलिरहेको छ, so make sure you will learn and grow है त।